र यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार, अभिवादन। म धेरै बोल्दिनँ। तपाईँहरू आज यो फेस्ट मनाउनका निम्ति तपाईँहरू एउटा उल्लासमय वातावरणमा रमाउन आउनुभएको छ, गाउन आउनुभएको छ, हाँस्न रमाउन आउनुभएको छ। त्यो रमाइलो गर्ने क्षणमा तपाईँहरू हुनुहुन्छ। हाम्रा कलाकार मित्रहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ कि वास्तवमा धरान एउटा सङ्गीतमय सहर हो, सङ्गीतलाई सम्मान गर्ने सहर हो, कलाकारहरूलाई सम्मान गर्ने सहर हो र सङ्गीतलाई चाहिँ एउटा प्लेटफर्म दिएर संसारमा धरानलाई चाहिँ एउटा सङ्गीतको सहर हो भन्ने पहिचान एउटा दिलाउने एउटा चाहिँ सहर हो भनेर चाहिँ यो अहिलेका हाम्रा चाहिँ आयोजक टिमहरूले वर्षै पछि महिनै पछि विभिन्न कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू आयोजना गरेर धरानको एउटा त्यस्तो पहिचान बनाइदिँदै हुनुहुन्छ। म विशेष गरेर आयोजक टिमहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले हाँस्ने, रमाउने, गाउने हाम्रो आँगनमा नै हो। हामी आज यही आँगनमा हाँस्दैछौँ, रमाउँदैछौँ, गाउँदैछौँ। यो वातावरण हाम्रा सङ्गीतकर्मी मित्रहरू, आयोजक टिमहरूले चाहिँ वातावरण बनाएको छ। विशेष गरेर आयोजक टिमलाई बधाई, धन्यवाद दिन चाहन्छु। र हामी अघि पनि मैले भने धरान विकास र समृद्धिको दिशातिर अगाडि बढिरहेको छ। धरान एउटा आधुनिक सहर हो, आफ्नो आधुनिक पहिचान लिएर अगाडि बढिरहेको छ।
साउन्ड कस्तो डिस्टर्ब आएको है, इको आएको है त्यो भवनले।
त्यो आधुनिकतालाई पुष्टि गर्ने हाम्रा विभिन्न क्षेत्रहरू हुन्छन्, कलाकारिताको क्षेत्र, स्वास्थ्यको क्षेत्र, शिक्षाको क्षेत्र, पूर्वाधारको क्षेत्र, ती यावत क्षेत्रहरू हुन्छन्। त हामी संस्कृतिको क्षेत्रमा पनि धरान आधुनिक छ, अगाडि छ भन्ने सन्देश यो कार्यक्रमले दिइरहेको छ। आयोजक टिमलाई बधाई, शुभकामना, धन्यवाद। सहभागी सम्पूर्ण दर्शक दीर्घालाई पनि बधाई, शुभकामना, धन्यवाद। रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्। धरान हाँस्नेछ, रमाउनेछ, आजको साँझ रमाइलो गर्नेछ। धन्यवाद।